मैले यो देशको राजनीति र नेताको परिभाषा परिवर्तन गर्नका लागि म आएको। म त्यत्तिकै कार्यकाल गुजार्ने, यसो हिँड्ने, सुकिलो मुकिलो होइन। म नेताको परिभाषा, राजनीतिको परिभाषा दुइटै परिवर्तन गरिछाड्छु। 1-2 वर्ष हेर्नुहोस्। नेता भन्ने बित्तिकै धुस्रै फुस्रै र असिन पसिन हिँड्नुपर्छ। चिल्लो चाप्लोलाई नेतै भन्दैन। माटो नछुने र ढुङ्गा नबोक्नेलाई त भोटै दिँदैन। अब 1-2 वर्ष पर्खिनु नि।
सबै युवाहरू कहाँ कहाँबाट आएर यसरी सघाइराख्नु भएको छ। हिजोको पानीले केही अवरोध भयो कि भन्ने सबैलाई चासो भएर झन् आज धेरै ऊर्जाको साथ आउने क्रम जारी छ। नयाँ नयाँ, हिजोभन्दा नयाँ अनुहारहरू पनि देखिरहेछ। यस्तो युवा जोसहरूलाई यहाँ देश बनाउन प्रयोग भइरहेछ। गोर्खा बटालियन ट्रेनिङ सेन्टर रहेछ। युवा टोलीहरू। र हाम्रो भाइ त आज पनि हेर्छु है।